प्रताप राई।
बाटो बिर्सिनु भयो कि अथवा भोक तिर्खा लागेर पस्नुभयो, पछाडि आउनुभयो यहाँहरू हो त हजुर?
होइन हजुर, हामीले बाटो बिर्सेर पनि आएको होइन र तिर्खा लागेर पनि आएको होइनौँ र संसारको रितलाई फेरि निरन्तरता दिनको निम्ति भनेर हामीले यहाँहरूको छैकुमा यानि कि छोरीहरू छोरी चेली माग्नको निम्ति चाहिँ भनेर यहाँहरूको घरमा आएको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र त्यही रित अनुसार हाम्रो संस्कार अनुसार हामी यहाँहरूको चेली माग्नको निम्ति आएको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ।
हजुर नाता हजुरहरू, यहाँहरू रित लिएर आउनु भएको छ। अब यो चाहिँ दुईटा कठुवा राख्नु भएको छ, यो के को लागि रित राख्नुभयो हजुर यहाँहरूलाई सोधनी?
अघि नै पनि थोरै यहाँहरूलाई मैले जानकारी गराइ नै सकेको छु। यो के को लागि भन्दाखेरि त अब संस्कारको रितलाई धान्नको निम्ति, परम्परालाई निरन्तरताको दिनको निम्ति, यहाँहरूको चेलीको हात माग्नको निम्ति, यहाँहरूको छोरीको हात माग्नको निम्ति चाहिँ भनेर हामीले यो यहाँहरूलाई संस्कार अनुसार हाम्रो किराँती मिथक संस्कार अनुसार चाहिँ हामीले यो दुईटा कठुवा राखेको छौँ।
हजुर नाता हजुरहरू रितको लागि आउनु भएको छ र हाम्रो एउटा भनौँ न एउटा छोरी चेली माग्न आउनु भएको छ यहाँहरू। र हाम्रो छोरी चेलीलाई चाहिँ तपाईँहरूले कुन ठाउँमा देख्नुभयो त हजुर, र कुन छोरी चाहिँ मन पराएर आउनुभयो त हजुर यहाँहरूलाई सोधनी हजुर?
यहाँको चेलीलाई हामीले कुनै बजारघाटमा पनि होइन, कुनै झोर जङ्गलमा पनि होइन र कुनै पानी भर्न जाँदाखेरि पनि हामीले देखेको छैनौँ। तपाईँहरूको छोरी चेलीलाई चाहिँ हामीले तपाईँकै खिम्रा, तपाईँकै घरमा चाहिँ हामीले देखेर चाहिँ तपाईँको चेलीको छोरीको हात माग्न चाहिँ भनेर हामी यहाँको समक्ष आएको चाहिँ जानकारी गराउँदछौँ।
हजुर यहाँहरूले हाम्रै घरको छोरी र अहिले नै देख्नुभएको छोरी साइली खुसियालाई चाहिँ यहाँहरूले माग्न आउनुभएकै छ। हाम्रो छोरीले के गर्न जान्दैन हजुर, केस कोर्न पनि जान्दैन हजुर, आँसु पुस्न पनि जान्दैन हजुर। अब हाम्रो यस्तो छोरीलाई लगेर तपाईँहरूले के गर्नुहुन्छ त हजुर, यहाँहरूलाई सोधनी?
ठिक छ हजुर, तपाईँहरूको छोरी चेली हामीले मन पराएर चाहिँ यहाँनिर माग्नको निम्ति भनेर आइसकेको छौँ र तपाईँहरूले ग्रहण गर्नुहुन्छ भन्ने पनि हामी पूर्ण अपेक्षा गर्न चाहन्छौँ। र उहाँ जान्नु भएन भने पनि हाम्रो चालचलन अनुसार, संस्कार अनुसार चाहिँ उहाँलाई चाहिँ हामी सिकाउने प्रयत्नमा लाग्नेछौँ, उहाँलाई हामीले अभ्यास गराउनेछौँ र त्यो अभ्यासबाट उहाँले पूर्णता पाएर एउटा ऐतिहासिक निरन्तरतालाई चाहिँ उहाँले कायम राख्न सक्नुहुनेछ, बुहारीको एउटा भूमिका निर्वाह गर्न सक्नुहुनेछ भन्ने हामीले महसुस गरेर नै यहाँको छोरी चेली चाहिँ माग्न आएको यहाँलाई जानकारी गराउन चाहन्छु।
हस् हजुर, हाम्रो छोरीलाई तपाईँहरूले हाम्रो छोरीले आँसु पुस्न नजाने पनि पुसिदिनु हुनेछ र हाम्रो छोरीले केस कोर्न नजाने पनि कोरिदिनु हुनेछ भन्ने हामीलाई आशा छ। र हजुरहरूले यो दुईटा कठौर राख्नुभएको छ रितको लागि। हामी यो रितलाई रीत भिजाउँछौँ त हजुर न त।
हस् हजुर, हामीले यही अपेक्षा गरेर आएको थियौँ र यहाँहरूलाई समग्रमा चाहिँ यो अब रित अनुसार यहाँहरूको अब साइमिन्द्रो भिजाउने ढङ्गबाट चाहिँ हामीले यो रित राखेको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ र साइमिन्द्रो भिजाइदिनु हुनेछ भन्ने अनुरोध पनि हामी गर्न चाहन्छौँ। र त्यस पछाडि अर्को रितहरू पछाडि हुँदै जानेछ। हामी समग्रमा छलफल र सल्लाह गरेर अगाडि बढ्ने हामी प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ।
हस् हजुर, हामीले पनि यो रित साइमुन्द्रो भिजाइसक्यौँ। अब अर्को दिन हामी यहाँहरूलाई बोलाउनेछौँ, त्यस दिन यहाँहरूले कष्ट गर्नुहुनेछ। हस् त,
धन्यवाद।
तटाइ ठल जेरुसी तापनि ठल यसो कैकलेन आसेको नालीको या हिन्के धनी बुङ्चौ।
ढोका उघार्ने मान्छे पनि भएन, पानी भर्ने मान्छे नभयो।
भएन। त्यसो भए हजुरहरूको छोरी चेली माग्न बागदाता एक बाके दुई बाके माग्नको लागि हजुर।
होइन ददिमुङछौ खेमो खिम्रा लामोका ताचिरिन यखबेन्दिका ताचिरिन असना ताबानिको
यो
चिसनख कैका ब्याङ्गा निमेङ ठल जारा तिन टपमाथि यसो इडिमुङ ठल है। ओ चिसनख उको छघरमा पनि ताबेडुमको रहेछ चिसनख आशा इडुमके है बो जेतारिङे ठल ह निसाबुङचौ
हजुरहरूको लागि हजुरहरूले हामीलाई छोरी, हजुरहरूले हाम्रो लागि छोरी चेली दिनुभयो। हजुरहरूको लागि यो चाहिँ हजुरहरूलाई सिरो भ्याउने। अब हजुरहरूले हामीलाई एक बाके दुई बाके बागदाता पो हजुरहरूले दिनुहुन्छ।
चिसनख कैका इमाना इडुमके जय म्याठल दुवापा उको जारा होइलुटुङ परवाटुङडा ओसान चिरासाको सासाइ डुमके हारसाइ मिडुम गासुम केर्न बो दस ठल डडी बुङचौ।
ज्यू दाजु।
अनि म छामाउनु के हो इछै खर्ना आछै छामा उम्नुना वाकलामा हे हेमो तै छामा नुङ के ठल। म छामा उम्नुङ चिन्तामणि आङा आछाम वाकाला वाकाला र चिन्ताम वाकाला पेरे न पूजा भइजेको दस।
पाप्रुदी हजुर।
ए चिसो चिसो नख कैका इडुम के ठल उरुङ इडुमका वाकालालाई चिन्तालाई हाकारङ इडुमका उडुङ सुमरुङ किरा किरा ल इडुमका।
हजुरहरूले छोरी चेली हामीलाई जिम्मा लाउनु भएन त हजुर।
सन्तोष राई र जिल्ला कुमार राई नाइमाबाट, सालपाबाट हुन्छ अभिनय र सूर्यमान राई। हाम्रो संस्कारमा धरान कसरी बोलिन्छ यो यहाँबाट
खोइ झोला
स्पष्ट रूपमा अभिनय गरेर देखाइदिनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
नछु। धामीलाई कति राख्नु भएको छ हजुर हाम्रो रितमा? एक मोहर हजुर। हजुर जम्मा जोड्दा कति भयो होला हजुर तपाईँ राख्नु पहिले? 9 रुपियाँ हजुर। 9 रुपियाँ हो त हजुर? हजुर 9 रुपियाँ है, हाम्रो मिल्यो पहिले है हजुर। त्यसो भए अब हामी के कुरा गरौँ त अब अनि होइन? त्यसो भए यो रिनुलाई कुनमा चाहिँ राख्नु त हजुर?
साँचोमै होला हजुर।
ठिकै छ भन्नुभयो। यसलाई साँचो कि झुटोमा राख्नु मैले सोधिहालेँ होइन, साँचोमै राखिदिउँ होइन, साँचोमै राखिदिउँ ठिकै। त्यसो भए अब साँचोमै राख्नुभयो होइन, अब यसलाई साँचोमा राख्नुभयो। अब हामीले भनौँ अब यो तान बुनी नै होइन।
उदाहरण स्वरूप कुनै पनि एउटा रुखको उचाइ नाप्नको निमित्त त्यो रुखमा चढेर सम्भावना हुनेवाला छैन। जुन बेला त्यो रुखलाई ढालेर भुइँमा लडाइन्छ अनि मात्र त्यसको फेददेखि टुप्पोसम्मको उचाइ नाप्न सम्भव हुन्छ। यो संस्कार पुरानो हुँदै हुँदै पछाडि पुगेपछि त्यस पछाडि मात्रै कुन पाछाबाट, कुन समुदायबाट, कसको शुभ कार्यबाट सुरु भएको छ भन्ने कुरो ऐतिहासिक रूपमा गणना हुन्छ, इतिहासमा लेखिन्छ, सुनौलो अक्षरमा पढ्नुपर्ने भन्नुपर्ने दन्तकथाको रूपमा आउने गर्दछ। हामीलाई लागेको छ अत्यन्तै राम्रो कार्यको थालनी भएको छ। योलाई हामी सबै जति यहाँ उपस्थित भएका छौँ हाम्रो अतिथिगण हुनुहुन्छ, इष्टमित्रहरू हुनुहुन्छ, सबैले सकारात्मक रूपमा लिएर आफ्नो आफ्नो गाउँमा, आफ्नो आफ्नो ठाउँमा, आफ्नो आफ्नो टोलमा यसलाई सुरुवात गरौँ, लिँदै जाउँ, यो ढङ्गले जाउँ भन्ने कुरा हार्दिकताका साथ अनुरोध गर्दै यो यहाँ अत्यन्तै रिसिने, पासाउने, हँसाउने विज्ञहरू हुनुहुन्छ। त्यसो हुँदाहुँदै पनि किराँत राई आइखाको अध्यक्ष प्रश्नराज राई, चामलिङ राई खम्बा टिमको अध्यक्ष रामधन राई, म पनि आदिवासी जनजाति महासङ्घ समन्वय परिषद खोटाङको नजान्ने भए पनि अध्यक्ष बनाइदिनु भएको छ। हामीले एउटा निर्णय गरेका छौँ।
गिलाम छिरामाम तासे निहला गिलाम छिराम तासे बाठला सा वनि मरम तासे बाइक बाठला जेना खुनि के तापसे दशको जे रुङसी ताबानी कोरु मन तासे नि बाके पाठल रुङसा ताबानी होला आमका याद